मनाङको त उस खारिज भयो, मन्त्री पदै खारिज गरिदियो।
आमालाई आउँदै हो कि म लन्डै राखिदिने।
त्यसै हिँड्दैन, केटीको नि काम गर्छ।
कस्तो केटीको भन्छ?
पिङ्क कलरको।
नै दुम्बा। ल गएँ माइजू। ओ मामाहरू बस्नु है। ल बाई बाई।
ल बाई बाई।
ल बाई बाई साइलो दाइ। नजानेहरू नजा, यहीँ बस के। त्यसलाई हेर्नु न, आफै भुत्रुको पहिला है। नजा के त।
Bye bye.
By by Dion. बस बस है। ल मामु गए। ए यहाँ कति राम्रो भएको छ दिदीहरूको फुल नि। जाम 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 डन जाम।
जिस्का जस्तो ढोकामा मुदिन्छ।
यसले के अरे शान्ति हाजीले कताको बाटो हो शर्मिला यो भन्नुभएको थियो नि। ए यहाँ दिदी, यहाँ राजेन मामाको घर, त्यहाँ हाम्रो घर, अनि यहाँ पानीघटा हजुरको माइत, अनि यहाँ यस्तो बनाउनु भएको छ कि मामाले अहिले। यहाँ चाहिँ नि गाडी फर्काउँछ, अनि यहाँ हो कि यो बाटो भएको आज। यहाँबाट मुख्य बाजेको घर जानेतिर। हेर्नु त कति राम्रो भ्यू देखेछ। ल यति राम्रो बाटो घाटो घर छोडेर फेरि लाग्यो साथीहरू हामी त पोखरातिर आमा छोरा बिहानै। अहिले चाहिँ बिहानको 7 बजिसक्यो। अनि गाडी चाहिँ नि उहाँ शिवलायमा बस चाहिँ नि 8 बजे आउँछ। अनि हामी चाहिँ अघि अलिअलि पानी परेको थियो, अहिले चाहिँ पानी पनि बिदा भइसक्यो। आमा छोरा पोखरा लाग्यो। आज चाहिँ साउन महिनाको पहिलो सोमबार, बिहानै उठेर नुहाइधुवाइ गरियो। गाउँमा त बिहानै नुहाउन नि पुस माघमा नुहाए जस्तो छ साथीहरू, कति जाडो। बिहानै उठेर नुहाइधुवाइ गरियो। अनि आज मेरो व्रत हो, अनि पोखरातिर हिँडियो। आज 5 गते, 6-7बाट बाबुको कलेज स्टार्ट छ, कलेज सुरु। अनि हामी चाहिँ आज पोखरा हिँड्नु पर्यो, मन नहुँदा नहुँदा पनि आफ्नो प्यारो घर, आफ्नो फ्यामिली सबैलाई छोडेर। हेर्नु न हाम्रो घर। ए हाम्रो माइजू बाई बाई गर्नु आमालाई, गर्न सुनेकै होइन, सुनिदिएकै होइन आमाले।
गरिदिएको त। मकै खाउँछु त।
यो लाकुरीको रुख कस्तो झुम्म कस्तो राम्रो छ नि, उहाँ माथि कान्छा बाजेहरूको त्यहाँ रोपेको लाकुरीको बुट्टा कस्तो झ्याम्म होइन, सियो लागेको नि झ्याम्म छ। त्यो हङ्काहरू लछार दिएर रहेछ कि केले, नत्र यो त्यो नि यस्तै हुन्थ्यो माथि। हिजो मैले खिचेको कि अब्बै। यो हेर्नु न कति राम्रो छ यहाँ नि चौतारी एन्ड पोखरी। अनि छ हाम्रो आथे भथेले बनाउनु भएको चौतारी। त्यसको चाहिँ नि पोखरी कति सानो छ, तलपट्टि छ। चौतारी पोखरी बनाउने, बाटोघाटो बनाउने, पैसो भयो भने सबैभन्दा राम्रो धर्म मिल्छ अरे साथीहरू। यति राम्रो बाटो ढुङ्गाको है, अजम्बरी हुँदो रहेछ यो ढुङ्गाको त, कहिले केही गर्नै नपर्ने। कालु यता आऊ, त्यता जान्नौँ क्या हामी त आज त। कति राम्रो भएको त्यहाँ बादल साथीहरू। अन्त यो भिरपाखाहरू, यो खोला नाला। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, सँगै बस्ने रहर थियो, घर गाउँको बाधा थियो। मेरो भ्युवर्सहरूको लागि दुई लाइन। के गर्ने साथीहरू, मेरो छोरा बल्ल एससी परीक्षा दिएर पास भयो। अब 11 र 12, अझै 2 वर्ष छ 12 क्लियर गर्न। त्यसपछि मेरो छोराको नि बाटो खुल्छ, अनि त बल्ल म नि गाउँ बस्न पाउँछु ढुक्कसँग। अहिले त बाबुलाई बिचरा हेर्नु नि पर्यो, यस्तै छ। अनि त्यसपछि गाउँमै दुःख गरेर बस्छु साथीहरू। मलाई दुःख गर्न केही लाग्दैन, तर त्यही हो, मलाई शान्ति हुन पर्यो मनमा। आफ्नो दुःखमा पनि एउटा हुन्छ नि, सुखले आफ्नो खुसीले आफ्नो दुःख गरेर खान पाए केही चाहिन्न मलाई, म त्यसमै स्वर्ग देख्छु।
अहिले हामी शिवलाय आइसक्यौँ। झोला झोली यहाँ राख्नु पर्यो। ल मनोज दादाको बाइकले बल्ल टार पाए रहेछ। बेवारिसे ढङ्गमा यहाँ बेवारिसे केमा भन्छ यो यसरी यहाँ छ। ल जय शिव शङ्कर भोलेनाथ। बाजु
उसमा जाने हो।
कुस्मा किन?
गङ्गाजल ल्याउने। पहिला त गोरेर मैले
ओइ यसले नै मुख छोपेको तँलाई।
अनि
आज त घन्टी नि बजाउनु पर्यो। यतिकै यसरी हिँड्नु हुँदैन रे, यसरी आउनुपर्छ।
होइन, जिन्दगी त गयो, रिस उठ्यो भने अर्को देशमा धनी त्यो दिँदैन बस्ने।
त्यो नरिवललाई पनि रोक्नु पर्यो कि।
दिँदैन।
बसायो कि जीव आयो।
त्यो त नै त खेताम त मार्छ।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट पाप जन्मों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो धावे फल पावे दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख सम्पत्ति घर आवे कष्ट में। हाँ? पानी हो त्यो, उसमा हाल न शिवलिङ्गमा। यहीँ छ, यहाँ यहाँ। टुनी खोला बढेर आमामामामा। म यहाँबाट शरण कुमार मन्दिरलाई दर्शन गर्छु। त्यो हो र शरण कुमार मन्दिर त्यहाँ हो कि कतापट्टि हो? मेरो जाने धोको छ शरण कुमारमा, म जान सकिरहेको छैन। अब म टाइम मिलाएर एकचोटि त शरण कुमार पुगेरै छोड्छु साथीहरू। हो कि शरण कुमार हेत कता पो हो? जीप त कुसमा जाने जीप होला नि। ए ल साथीहरू, भाइ हजुर, ओहो जीप त नयाँ भएछ है। ए आमा हेर्नु त साथीहरू, हजुरहरूले देख्नुभयो हाम्रो अस्ति नै आगो लगाइदिएको जीप। ए गौतम झुकेका नै भने जस्तो भयो अहिले त। वाउ कति राम्रो बनाएर रहेछ हौ अहिले त झन्। को को हो पत्ता लगाउनै सकिएन है।
सकिएन मेरो दिदी, अब कुरो थाहै छैन।
हो त नि भाइ। ए कहिले बनाएको?
1 गते हो दिदी।
कति राम्रो बनाएछ है अहिले त झन्।
हजुर।
ल ल अब यो जीपले गुड लक लाएर हाम्रो भाइलाई।
हस् दिदी, यो दिदीको आशीर्वाद।
ल अब राम्रो भएर हाम्रो शिवजी भगवान्ले रक्षा गरिहाल्नुहुन्छ नि। पञ्चासीको सिद्धबरा। यो चोरलाई ए चोरलाई भन्न आउने कि यो जलाउने मान्छेलाई पत्ता लगाउनै सकिएन साथीहरू।
पत्ता लगाउनु पायो मेरो दिदी है।
पत्ता लगाउन पाए त्यसलाई नि यसरी जलाउनु हुन्थ्यो कि अरे।
आज चाहिँ मौसम खुलेको छ, कति राम्रो देखेछ काउले। ल हामी जाने बस पनि आयो।
यहाँ बस है, पुरीसँग जाऊ है, नानीसँग है।
हाम्रो मामा कसलाई सामान पठाउन लाउनु भयो।
आइज।
यी पप्पुसँग डराएर यो नानी मसँग टाँसिन आएको बिचरा, के गर्दैन सानो कालो
बाबु आऊ,
बस है काले
आइज घर जा।
नगर कालो
ओ हो जा।
के चाक सुने खास मामा थेगो के काम पाइन थेगो।
भाइ यसलाई घर धपाइदिनु।
ज्ञानु मामा के गर्दैन बाबु, आऊ आऊ डर लाग्यो यो काले। ए आयो बाबु बाँदरको बच्चा जसरी टाँसियो कालो। प्रकाश दाई हुनुहुन्छ, कति राम्रो बनाइरहेछ हौ बस पनि सबै। वाह अगाडि बस्दैन अरे, पछाडि गयो। बस्यो बस, हामी अगाडि बस्छ। अहिले हामी आर्थर आयो, देवी थान पनि त्यति बनाएर रहेछ। ल ल छिटो हिँड। ए कान्छी मायाले नभएको त यहाँ त सुन्नै भएको है। खै त काँक्रै छैन, एउटा काँक्रो टिपेर खाएर जाऊँ भनेको पाकेको हो।
भुइँमा रहेछ काँक्रो त।
खोइ लिन हो त्यो मलाई। यहाँ कसले टिपेर राखेर रहेछ, हामी त्यही लान्छौँ। हामी यहाँ गेटबाट भित्र पस्दैनौँ। लिन हो त्यो दुईवटा हामीलाई।
अझै
अँ यो त बिग्रेछ क्या हो कान्छी, हो त्यो त।
होइन
यति हामी बसमा खान्छ है, यो लान्न, यति यति लिएर हिँड है कान्छी हामी।
बाटोको मान्छे
कति धेरै भएको नि मान्छे आज।
युट्युबर बन्ने।
ल हाम्रो मामाको बस है, यहाँ चाहिँ नि एकदम राम्रो सिटहरू हालेर मामाले।
ल भान्जीहरूलाई सबैलाई चाहिँ मेरो नमस्कार। हाम्रो यो भान्जीको चाहिँ युट्युबमा चाहिँ च्यानलमा जोडिएको सम्पूर्णलाई मेरो नमस्कार है। पोखरा आर्थर है बाट चाहिँ सञ्चालन गरिएको छ यी सोपा गाडी। सबैले राम्रो यात्रा गर्नुहोस् होइन,
चाहिए सम्पर्क गर्नुहोस्,
चाहेसम्मको। अनि कसैलाई रिजर्भहरू चाहेकोमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर 9805891007मा चाहिँ यसो कल गरेर
कन्ट्याक्ट गर्नु। आफ्नो मान्छेलाई सम्झिनु होला।
आफ्नो मान्छेलाई सम्झिनु होला। यही भन्दै तपाईँहरूलाई चाहिँ म धेरै धेरै नमस्कार गर्न चाहन्छु। धन्यवाद।
ल हाम्रो मामाको बस यति राम्रो छ, भित्र पनि यति राम्रो छ। आज प्यासेन्जर फुल भएको छ। ल हाम्रो प्रकाश दाई, सबै गाडी फुल भयो आज त। दाईहरू नमस्ते है दुइटै दाईलाई। ए म हो त। ल यति राम्रो सिट छ, आनन्दमय। ल बस्नुहोस्। ल छ। ए यता हाम्रो अङ्कित दाईको घर। आफै कता गइछन् रहेछ।
ल दाइ, यो आज यो झोलाहरू यसरी राख्न मिल्दैन कि कसको झोला हो?
मेरो बाजे।
ए हिजो झोला कम्परमा हाल्नु न।
काँक्रा खानु पऱ्यो साथीहरू। कन्चीको काँक्रा। ल ल यति खाके ल। थाके काँक्रा खायो।
ए बाबा कहाँको आज मान्छे छ र हो? यहाँ त 200 मान्छे त आउनु पर्ने हो।
गाडी प्याक। कतिजना अरे?
होइन
फुल पहिरो गएको यहाँ। फुलबारी आयो, फुलबारी।
कहाँ पुग्ने हो? कहाँ पुग्ने हो भने? कहाँ पुग्ने हो?
हुन्छ म खान्न। ल अहिले हामी नौ डाँडामा झरेर खाजा खान लाग्यो। ल गरमा गरम मोमो समेकोले, मैले त होइन हामी खाने। ए म चिया खान्छु, बाबुले मोमो खान्छ। ल मोमो खाऊ।
बाबु ल मोमो।
अँ ध्यान गर अनि मोमो खाऊ।
अनि यहाँ खोमा आएको।
तातो भएर वाप्पै हालिहाल्यो।
यसो ठुलो ल्याऊ। काठमाडौँ भएन
ए यो मौका भने फेरि मोमो समोसा नि तातो गएछ। मेरो चिया घटेछ साथीहरू। ए खस्यो नि त बाबु ढक्कनले त। मोमोको बिचमा मेरो चिया आएन। चिया खानु पऱ्यो। कति कडा।
आफै भन्छ स्ट्रङ हुन्छ, ल्याउ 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 भनिहाल्छ आफै। पानी हालिदिउँ।
यो चिया खान सक्दिनँ मैले, दुई तिन मुख खाएर खान।
खायो खायो।
हाम्रो दिदीलाई
सन्चो भएन भने चाहिँ भन्थेँ, अनि ध्यान मैले चिने छैन, कता कता जाने नि नम्बरै थाहा छैन अनि।
ल ल फोन गर्नु न है, म यहाँबाट भरे फोन गर्छु है तपाईँलाई, यो नम्बरमा फोन गर्छु है, अनि बजीसँग बोल्नु है।
बोल रे त यहाँ मेसेन्जरमा बोल, सजिलो हुन्छ।
ल ल ल ल आउनु जाऊँ बस्नु। ए के बाउको
कति छ कि के फेरि?
जैया जैया नौ डाँडामा खाजा खाइयो हिँड्यो भने। ल हामी सन्जु दाईको ट्याक्सीमा चढ्यौँ पृथ्वी चोक झरेर। दाइलाई पनि हतार हतार भयो, हामीलाई छोडिदिनु भयो। ल दाइ जानु है, ल बाई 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 सानो। अँ ल हामीलाई छोडिदिनु भयो दाइले। हाम्रो ब्याग लिन अङ्कल आइदिनु भयो। हाई गर्मी टुटुङ टुटुङ टुङ टुटुङ टुटुङ टुङ भयो हामीलाई त पोखरा कति गर्मी भएको आमा। चिसोले रुवाई लागेको थियो संयोगलाई पनि, मेरो रुगा चाहिँ सन्चो भएको थियो। फेरि संयोगले चिसोले रुवा लगाएर पोखराको रुगै हरायो भने चाहिँ के को हराउने हो। अया ए साथीहरू हामीलाई कस्तो गर्मी भएको भाइ एक हप्ता गाउँ बस्दाखेरि। अस्ति ठ्याक्क सोमबार गएको थियौँ हामी, आज सोमबार आयौँ। टुटुङ टुटुङ टुङ हाई गर्मी भयो। ए हाम्रो घरमा कति धेरै परेवा आएको हेर त।
म यो त्यसमै कहीँ जान पर्छ कि त कुन अस्पतालमा रे?
कहाँ जाने हो?
लक्ष्मीको आमा धेरै नै भएर के बिमार भएर आउने हो ताप आउँछ।
लक्ष्मी हो।
आँसुको
चिर्पो पारिसकिस्? कुखुराको मासु र भात। आमा र म चाहिँ आज व्रत हो। आमाले चिया पकाइन्, मकै भुट्यो, चिया पकायो, चिया र मकै खाने।
दुइटै गयो नि अब आफ्नो त।
चिया र मकै कर्याम कर्याम।
एउटा त हिजो मैले खाजा लगाएर यति पैसा निकालेर उसमा आज ढोका लाएर यति पैसा निकालेर बसेको थिएँ खाजा लगाएर जाने बेला त क्यारेको पनि कतिचोटि गर्ने हो पैसा पनि।
घाममा सुकायो भन न बहिनी। हाम्रो बजेको पैसा घाममा सुकाउने। ढुम्सीलाई हाल्नु चाहिँ कपुर ल्याइदिउँ भन्नु पर्यो।
यता नरहेछ बजे माथि गएछ, म त चिया खाजा लगाएर गएको त ढोका लाएछ, चुकुल हालेछ, खुट्टा यसरी पिँजारेर बाक्स खोलेर म त त्यो उसमा राख्यो।
मकै खान्छ है हामी। मकै सुकाएर चाहिँ यहाँ। ल साथीहरू अहिले चाहिँ हामी आमा छोरी मकै भुटेर खाएर फेरि हाम्रो लौमाया बजेको सम्धिनी हाम्रो अर्को बजे साबेतबाट आउनुभएको, बिरामी भएर हस्पिटलमा एडमिट हुनुभएको छ अरे।
अनि भेट्न जान लागेछौँ। हजुरआमा, के खानुभएको? ए, चना खानुभएको? सन्चै हुनुहुन्छ? अँ, फेरि भुटेर खाएको?
मसला हालेर अनि खाएको चना।
अँ। ए ल ल, खानु खानु। अनि बजेलाई भेट्नको लागि हामी हस्पिटल जान लागेको आमा र म। बिचरा बजेले उहाँ साबेदबाट हामीलाई कति सामानहरू पठाइदिनुहुन्छ कि बिचरा। तरकारीहरू हुँदा तरकारीहरू, बाबालाई कति मिठो रक्सी, जे सब्जीको सिजन छ त्यही तरकारीहरू पठाइदिनुहुन्छ। अनि बजे बिरामी भएर आउनुभएछ अरे। अनि गाउँबाट आते ही साथीहरू हिँड्न परिगयो। ल अब हामी बसमा जाने हो। लोकल केरा रहेछ क्या है। फलफुल पसलमा हामी अहिले। मेडिप्लस हस्पिटल, यो चाहिँ महेन्द्र पुलको आरामै छ।
के यहाँसँग यहाँ नानी नासर मुला त्यहाँ युरेको फेरि प्रे प्रे तरिमा घिरिङी होइन। ए फेरि आमा मौसम खम्बिला फेरि फेरि चुएर जिरा तसिला।
कति राम्रो यो बिरामी कुरुवा सुत्ने सिट हो, कति राम्रो। अँ, आनन्दको रहेछ के त्यो सिट त।
कोही छ
अनि खाऊ न अब।
कोही छ खतम मिल्ने नि कोही त आज खोइ चुमा आपै फेरि।
ल भर्खरै आइयो हामी थकित अवस्थामा। हेलो प्रदीप कुमार, सन्चै? आमा आयो कहिले? ए कुखुरा चराउँदो रहेछ बजे। वाउ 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 वाउ, कस्तो राम्रो घेरामुलो फलेको नि त। हजुर।
गाउँको कोसेली हेर्नु।
ओके, आइज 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 त भाइ, यो टिप।
अदुवा छ।
ल त समात, म टिप्छु।
काँक्रो छ।
टिप्छु। हाम्रो घर फलेको घेरामुलो आज व्रतको दिनमा।
ए सबैको आज व्रत हो?
अँ।
मेरो यता सबै व्रत।
आइज न।
अहिले।
घेरामुलो पुरुक्क भुटेर लम्बा लम्बा दुईटा मात्रै रहेछ यहाँ।
कस्तो बेलुका अझै पातो बसिसक्यो र साह्रै।
बसिसक्यो र।
6 बजे बज्ने भएर।
वर्करले वर्क गर्दै हुनुहुन्छ त्यहाँ। ए हाम्रो खिलाङका हाजीको कोसेलीमा प्याज, लसुन अनि यो टुसा है। के हो नि त्यहाँ फेरि? मोहीहरू नि ल्याएको आमाले? अब्बे ल, फ्रिज फुल भयो गयो।
एउटा हामीले खाने।
फुल भयो गयो। अँ, तिमीहरूलाई र हामीलाई है।
उता फ्रिज छैन कि?
ल धन्यवाद छ है हजुरहरूलाई, मलाई चक्कर लाग्यो भने जस्तो। मैले घेरामुलो र आलु काटेँ साथीहरू। हेर्नु न यहाँ कोसेली, कोसेली हेर्दा हेर्दा म ढल्न लागिसकेँ। यो एकदम प्योर कोदोको रक्सी। अनि हाजीले फेरि अझ फेरि एड भयो यो चाहिँ नि निहुरो। हेर्नु कति मोटो हो यो। खिलाङ के सिक्लेस जाने बाटोको खिलाङ गाउँको टुसा, निग्रो, अनि यो चाहिँ नि टिमुर, अनि डल्ले खोर्सानी होइन त, लसुन, प्याज, काँक्रा त हामीले खाइसक्यो, टुसा। बाबा, हामी पोखरा बसी बसी गाउँको चिजहरू खान पाउने है। मैले त केही ल्याएन गाउँबाट। यो आलु ल्याएको हो गाउँको, हाम्रो घरको आलु र एक डब्बा घिउ दिनुभएको छ माइजूले, हाम्रो माइजूले। हाम्रो घरमा भैँसी छैन, किनेरै हो है, त्यही हो। यहाँ त मैले ल्याए जस्तो पो भयो यो कोसेलीहरू त। बाबा कति धेरै कोसेली, के के खाने हो। ल साथीहरू, अहिले चाहिँ बेलुकाको 7 पनि बजिसक्यो, तर पनि उज्यालै छ। मेरो बाबाको काम अझै सकिएको छैन। मैले चाहिँ नि अहिले खानासाना पकाइसकेँ, अब हामी चोखो खाना खान्छौँ। अनि के अरे हामी चाहिँ व्रत चाहिँ नि सानैबाट बस्दै आएको कि यो साउनको सोमबार सोमबार सोमबारको बस्थेँ म। कहिले कहिले चाहिँ नि पुरै महिनै बस्ने भन्दा नि पुरा महिना मासु नखाइकन बस्ने, सोमबार सोमबार पनि बस्ने गर्थेँ। अनि खानेकुरा केही नै नहुने कि फेरि मासु खाइरहने भएपछि त। अनि तर यो साल त मेरो जिन्दगीमा कति चिजहरू भएको छ नि त, मैले अनएक्सपेक्ट कुराहरू भएको छ कति। अनि हुन्छ नि, मैले कति कुराहरू मेरो घर परिवारलाई भन्न सक्दिनँ, सुनाउन सक्दिनँ, कति कुराहरूमा म दिल खोलेर रुन सक्दिनँ। त्यो चिजहरू मैले मेरो भगवान्लाई सुनाउँछु। हुन्छ नि, एउटा मनको शान्ति आफ्नो हुन्छ नि, मनमा नै आफ्नो कसलाई पखाउने त नि दुःख भने भगवान्लाई सुनाउँछु। अनि भगवान्माथि मलाई पूर्ण विश्वास छ। अनि मैले कति अनएक्सपेक्ट कुराहरू भयो है, चिजहरू मैले पाएँ, अनि त्यसको लागि नि भगवान्लाई धन्यवाद त भन्नै पर्यो है। अनि त्यही भएर यो सोमबार पनि व्रत बस्छु। अनि यो साउन महिनाभरि मैले मासु खान्न भनेर व्रत बसेको हो साथीहरू। कसैलाई व्रत बस्न मनपर्छ, कसैलाई मन पर्दैन है, मलाई चाहिँ नि मनपर्छ। त्यही हो साथीहरू। ल, अहिले म गाउँबाट पोखरा आइसकेँ, हस्पिटल पनि गएँ, बज्यैलाई नि भेटेँ, आएँ। अब आजको दिन यसरी नै बित्यो। फेरि अर्को भिडियोमा भेटौँला। ल त साथीहरू, बाई बाई। सबैको दिन शुभ रहोस्। Love you all.